यो जोमसोम र घोडेपानी जाने बाटो हाम्रो यता भयो साथीहरू, यो जोमसोम भयो। हामी अहिले यसो इभिनिङ वाकमा छ। यो घोडेपानी हो। म तपाईँहरूलाई अलिकति क्लोज सर्ट देखाउन चाहन्छु। यहाँनिर अलिकति यो कुन कुन ठाउँबाट कहाँ पुगिन्छ भन्ने कुरा छ। यो पोखरा भयो होइन, पोखरा नयाँ पुल हेर्नुहोस् त, 1070 मिटर हिले पुल्लेरी वनस्थली हेर्नुहोस् त, हुँदै चारपाङ हुँदै कोके डाँडा हुँदै एउटा मौरे डाँडा निक्लिने बाटो छ। अर्को छ फेरि हेर्नुहोस् त मुस्ताङ, मुस्ताङ पोखरी बगर आइयो, यो चाहिँ पोखरा जाने बाटो, यो खिबाङ होइन स्वाताबाट जाने बाटो छ। यो चाहिँ तपाईँहरूको यो ट्र्याक छ होइन। यहाँ कति टेन्टेटिभ डिस्टेन्स भनेको पोखरा बगरदेखि घारा 40 मिनट भनेको छ। पोखरी बगरबाट घारादेखि खिबाङ 15 मिनट, खिबाङदेखि सिखा 10 मिनट होइन। यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, यो एकदमै छ। पोखरी बगर यता 15 किलोमिटर, माथि चाहिँ पुनेलतिर घोरेपानी 15 किलोमिटर, जोमसोम चाहिँ 50 किलोमिटर छ होइन। त्यो भएको हिसाबले यो माथि एउटा चाहिँ यो हाइड्रो पावर पनि बन्दैछ। ल हेर्नुहोस् साथीहरू, मजाले हेर्नुहोस्, ल हेर्नुहोस्, घुम्न आउने साथीहरूको लागि अत्यन्तै एकदमै इन्फर्मेसन छ। यो नमारौँ कस्तुरी मृग, नथापौँ पासो, जोगाउँ सबैले भावी पुस्ताको नासो भन्छ क्या साथीहरू। नासो जोगाउने काम गरौँ साथीहरू है। यो मन्दिर छ, यो कालीगण्डकी नदीको यो पुल हो। यहाँ अहिले हाइड्रो पावर नयाँ चाहिँ हाइड्रो पावर बन्दैछ। माथि आज पानी परेर यो एकदमै फुलेको छ होइन।